आदरणीय दर्शकवृन्दहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ दिलबहादुर श्रेष्ठ युट्युब च्यानलमा। जसले हाम्रो भिडियोलाई सब्सक्राइब गरेर हेरिदिनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै, जसले हाम्रो भिडियोलाई सब्सक्राइब नगरिकन हेरिरहनु भएको छ हजुरहरूले पनि सब्सक्राइब गरेर हामीसँग जोडिनु भयो भने यस्तै यस्तै रोचक सत्य तथ्य सामग्रीहरू चाहिँ हामी भिडियो मार्फत हजुरहरूलाई प्रस्तुत गर्नेछौँ भन्दै अब ढिला नगरिकन आजको विषयवस्तुतर्फ जाउँ। आजको विषय के छ भन्नुहुन्छ भने फ्रेममा देखिराख्नु भएको छ, उहाँ चाहिँ हरेक क्षेत्रमा चाहिँ इन्भल्भ हुनुहुन्छ, हरेक कुराहरूमा चाहिँ उहाँ एकदम दक्ष योग्य व्यक्ति हुनुहुन्छ। अब ढिला नगरिकन उहाँलाई चाहिँ अब स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
के छ अनि तपाईँको दिनचर्या के कसरी बित्दैछ? सन्चै हुनुहुन्छ होइन?
हजुर अहिलेसम्म आराम कुशलै छु भन्नुपर्छ होइन।
आराम कुशलै हुनुहुन्छ र सधैँ आराम कुशल नै रहनुहोस् भन्ने पनि हाम्रो चाहना, साथै हाम्रो कामना पनि छ। अब आजको विषयवस्तु चाहिँ भन्नै पर्दा अब तपाईँ यति ह्यान्डसम हुनुहुन्छ, यति सुगठित शरीर छ, मैले कता कता सुन्नमा आएको कुरा के भन्नुहुन्छ भने अब तपाईँ चाहिँ ह्यान्डसम भएकै कारणले धेरै पीडित हुनुहुन्छ, तपाईँ चाहिँ भिक्टिम हुनुहुन्छ भन्ने सुन्नमा आयो।
हजुरलाई धन्यवाद।
यो कुरा के कस्तो हो? अब छोटकरीमा तपाईँले अलिकति बताइदिनु भयो अनि बाँकी कुरा गर्न मलाई सजिलो हुने थियो।
हजुर अब म आफूलाई त अब त्यो राम्रो त ठान्न भएन होइन। अब त्यो आफूलाई आफूलाई राम्रो त कसले ठान्छ र होइन। अब त्यो अर्को हेर्ने दृष्टिकोण चाहिँ अब त्यस्तो भए हो कि अब मेरो भनौँ न बडीले शरीरै त्यस्तो हो। अब त्यो मैले भनौँ न अब सोच्न सकिरहेको छैन।
होइन, यस्तो छ सर, अब तपाईँले भन्नुभयो, अब भन्छन् नि, अब डाउन टु अर्थ भन्छन्, यो चाहिँ तपाईँमा लागु भएको चाहिँ मैले देखेँ होइन। तपाईँ यत्तिको ह्यान्डसम हुनुहुन्छ, यत्तिको सुगठित शरीर छ तपाईँको, यत्तिको हाइट छ र पनि आफूले आफूलाई ह्यान्डसम भन्नु मिल्दैन, म छैन भन्नुहुन्छ होइन। तपाईँ त लाखौँमा एक भन्दा पनि फरक पर्दैन। यो चाहिँ तपाईँको अब आफू चाहिँ सानो हुने भनौँ न, डाउन टु अर्थ, त्यो चाहिँ तपाईँमा लागु भयो। तर तपाईँ हुनुहुन्छ चाहिँ ह्यान्डसम, तर तपाईँ धेरै भिक्टिम पनि हुनुभयो अरे यो कुराले लिएर। तपाईँलाई धेरै तनाव छ अरे, अब तनाव दिन्छन् रे। अब तपाईँलाई चाहिँ एक दिन दिनभरिको लागि अब मसँग घुमफिर गर्नु भनेर युवतीहरूबाट प्रस्ताव आउँछन् रे, अनि पैसाको पनि अफर आउँछ रे भन्ने सुन्नमा आएको छ। के यो कुरा सत्य हो कि के हो? अब तपाईँसँग भेट भएपछि त यो कुराको चाहिँ तपाईँले हामीलाई चाहिँ स्पष्ट रूपमा बताउनु पर्ने भयो।
हजुर यो कुरा अब सत्य होइन पनि मैले भन्न मिल्दैन। अब केही कुराहरू सत्य पनि छन् होइन।
हजुर,
अब आफूले आफूलाई राम्रो भन्न त अब त्यो भनौँ न ठान्न म त्यो चाहिँ सोच्न सक्दिनँ क्या। अब त्यो
होइन, त्यो त मैले अघि नै भने, तपाईँमा यो लागु भयो कि यो एकदम महान विचार भने जस्तो। तपाईँ लाखौँमा एक पनि, तपाईँ जतिको मान्छे 1 लाखजना युवाहरूमा एकजना पनि हुँदैनन् कि तपाईँ जतिको यत्तिको सुगठित शरीर, हाइट मिलेको, यत्तिको अब ह्यान्डसम भनौँ न, लाखौँमा एक त हुनुहुन्छ नै होइन। अब करोडौँमा पनि पर्न सक्नुहुन्छ, त्यो पछिको कुरा हो। अब लाखौँमा एक त हुनुहुन्छ नि तपाईँ, र पनि आफूले आफूलाई म राम्रो छैन भनिरहँदा यो चाहिँ मलाई एकदम खुसी लाग्यो। भिक्टिम हुनुहुन्छ अरे तपाईँ, यो कुराले चाहिँ अब धेरै पीडामा हुनुहुन्छ अरे, ह्यान्डसम हुनुको पीडा चाहिँ तपाईँले धेरै भोग्नु भएको छ अरे, यो चाहिँ कुन खालको पीडा हो भनेर मैले चाहिँ क्वेसन गरेँ यहाँलाई।
अब यस्तो छ, अब बाटोमा भनौँ न महिलाहरू भेट्दा चाहिँ अब भनौँ न मैप्रति चाहिँ भनौँ न हेरिरहेको हुन्छ क्या। अब म धेरै जसो म बाइकमा आवत जावत गर्छु होइन। अब कहिले कहिले हिँडेर पनि पैदल यात्रा पनि गर्छु।
हजुर हजुर,
त्यो बाटोमा हिँड्ने भनौँ न महिलाहरू चाहिँ मलाई देखेर चाहिँ अब आकर्षित हुन्छ भनौँ न।
आकर्षित बन्नुहुन्छ उहाँहरू चाहिँ।
हजुर आकर्षित पनि हुन्छ, कतिले त अब बोलाउनु पनि हुन्छ होइन। म बोलिदिन्छु पनि। अब त्यो अब आफूले आफूलाई राम्रो भन्न त त्यो भनौँ न मैले पहिले भनिसकेँ त्यो भन्ने कुरै भएन।
हजुर, यो त एकदम राम्रो विचार हो तपाईँको।
अब अरू भनौँ न त महिला युवती भनौँ न, राम्रा राम्रा युवती होइन, हिरोनी जस्तो भनौँ न, हिरोनीभन्दा बढी भनौँ न, त्यस्तो व्यक्तिले चाहिँ भनौँ न अब त्यस्तो प्रस्ताव राख्छ मलाई, अब घुम्नु जाऊँ यताउता होइन, रमाइलो गरौँ एक दुई दिन होइन, दुई चार दिन बरु पैसा मै खर्च गर्छु भने त्यस्तो युवतीहरू धेरै आए।
हजुर हजुर हजुर
मैले अब कोही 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 भनौँ न कोही कोहीसँग चाहिँ थोरै मात्रामा चाहिँ मैले त्यस्तो गरेँ। अब मेरो त बिहे त भएको छैन त्यस्तो।
हजुर, तपाईँ अविवाहित हुनुहुन्छ र तपाईँलाई युवतीहरूबाट धेरै प्रस्तावहरू चाहिँ आइरहन्छन्, घुम्न जाउँ यताउता, खर्च मै गर्छु भन्ने चाहिँ।
हजुर हजुर त्यस्तो अब भनौँ न 100 जनामा म दुई चारजनासँग त्यस्तो भनौँ न घुमफिर गर्छु।
अब गरेँ, अब यहाँसम्म आएँ
सयौँजनाको प्रस्ताव आउँदा जम्मा दुई तिनजनालाई चाहिँ समय दिनु भ्याउनुहुन्छ भन्नु लाग्नुभएको हो कि म नै दुई तिनजनासँग चाहिँ लाग्छ, अरूसँग लाग्दैन भन्नु खोज्नुभएको?
होइन। अब यस्तो अब त्यो सब अब 100 जनामा 100 जना अब त्यो सबैसँग हिँड्ने कुरा भएन नि त।
हजुर,
अब सबैले थाहा पाउने भए होइन। त्यस्तो अब त्यस्तो भएर आफू बिहे हुन गाह्रो पर्छ पछि त्यस्तो अब।
अविवाहित हुनुहुन्छ, त्यो भएर पनि अप्ठ्यारो पर्ला कि भन्ने तपाईँको।
हजुर हजुर, त्यो 100मा 100 अब सबै प्रस्ताव गरे के अरे, अब सबै महिलाले त्यो प्रस्ताव गरे भनौँ न, प्रस्ताव गर्ला अरे, अब त्यो सबैसँग हिँडेर अब त्यो साध्य नै छैन, सम्भव नै छैन होइन।
हजुर,
त्यो आफू आफू बिग्रिने त्यो बाटो हो त्यो एउटा भनौँ न।
आफ्नो भविष्य चाहिँ बिग्रला भन्ने तपाईँको, पछि अहिले अविवाहित हुनुहुन्छ, पछि बिहे गर्न समस्या होला कि भन्ने पनि तपाईँको कुरा हो।
हजुर, भविष्य हेर्नु पऱ्यो। हजुर, अहिले अब यसरी रोमान्स गर्दै हिँड्यो भने अब पछि भनौँ न गाह्रो हुन्छ।
यो त यस्तो थियो भन्ने चाहिँ पछिको लागि तपाईँले सोचेर एकदम
हजुर
कमै व्यक्तिहरूसँग चाहिँ तपाईँ हिँडडुल गर्ने गर्नुहुन्छ।
हजुर हजुर हजुर, यो एकदम
ठ्याक्कै भन्नुपर्दा तपाईँलाई अब सबै परिचित व्यक्तिहरूले नै प्रस्ताव गर्नुहुन्छ भन्ने छैन, कतिपय अपरिचित महिलाहरूले पनि प्रस्ताव गर्नु सक्नुहुन्छ, मसँग घुमौँ बसौँ यताउता। अब खास कुरा चाहिँ कसरी सुरु गर्नुहुन्छ उहाँहरूले तपाईँलाई?
अब
डाइरेक्टै भन्नुहुन्छ कि अलिकति कस्तो भाषामा चाहिँ उहाँहरूले तपाईँसँग कुरा गर्नुहुन्छ?
यस्तो अब सबैसँग चिनेको नि हुँदैन, चिनजान पनि हुँदैन होइन। त्यो अब सम्भव हुने कुरा नै भएन त्यो सबै। अब 100मा अब 100 भनौँ न, त्यो सबै चिनेको त मान्छे हुँदैन नि। अब कोही कोही अब हिँड्दै जाँदा, अब बोल्दै जाँदा, अब यात्रा गर्दै जाँदाखेरि अब भनौँ न बाटोमा चिनिन्छ, अब भेटिन्छ।
हजुर,
अब प्रस्ताव कसरी गर्छ भन्दाखेरि चाहिँ अब भनौँ न केटीहरूको स्वभाव भनौँ न, अब हजुरलाई थाहा छ छैन होइन। अब
मलाई त्यति थाहा छैन।
बाटोमा भेट्दाखेरि अब सुरु त्यही हो, अब माया प्रेम, अब हजुरको बिहे भएको छ छैन, अब के कस्तो छ अवस्था, के काम गर्नुहुन्छ, हेन तेन, अब भनौँ न प्रश्न त्यहीँबाट हुन्छ। अब मेरो रूपलाई देखेर भने कि अब म भनौँ न त्यो हेराइलाई देखेर त्यस्तो अब केटी मान्छेको हेर्ने दृष्टिकोण नै त अब त्यस्तो हो कि अब मैले बुझ्न सकिरहेको छैन अहिलेसम्म चाहिँ।
होइन, जस्तो अब इन्डियामा पनि अब सलमान खानको फ्यानहरू चाहिँ होइन, इन्डियामा मात्र नभइकन विश्वभरि करोडौँ करोडौँको सङ्ख्यामा छन्। तपाईँको पनि यो खास कारण भनेको त तपाईँको यो रूप, तपाईँको यो सुगठित शरीर, अब भनौँ न तपाईँ ह्यान्डसम भएकै कारणले नै तपाईँलाई चाहिँ युवतीहरू आकर्षित भएर आउनुभएको भन्ने कुरामा त दुई मत छँदै छैन होइन। तर अहिलेसम्म तपाईँलाई प्रस्तावहरू कस्ता कस्ता आउँछन्? अनि मैले त सुन्नमा आएको कुरा तपाईँलाई प्रस्ताव राख्दाखेरि अब एक दिनको 5 लाखसम्म दिन्छु भन्ने पनि प्रस्ताव आयो भन्ने सुन्नमा आएको कुरा, यो सत्य हो कि यो झुटो हो? यो चाहिँ तपाईँले जे हो त्यो चाहिँ भनिदिनु पर्ने भयो।
हजुर, यो सत्य नै हो।
कहिलेको कुरा थियो यो, के प्रसङ्ग थियो, कुन ठाउँमा, कस्तो खालको युवतीले चाहिँ यस्तो प्रस्ताव राख्नुभएको थियो?
अब यो एक दिनको भनौँ न कुरा हो, यो धेरै भएन, 5-6 महिना जति अगाडिको कुरा हो यो।
हजुर
म एक दिन भनौँ न घुम्नको लागि घरबाट भनौँ न निस्केको थिएँ। अब निस्किने क्रममा चाहिँ अब भनौँ न बाटोमा भेट भयो, अकस्मात भनौँ न भेट भयो।
हजुर
भेट भयो, कसरी भेट भन्दाखेरि म बाइकमा जाँदै थिएँ, बाटोमा भेट भयो।
हजुर,
अनि केटीले लिफ्ट मागी, भनौँ न मलाई यहाँसम्म पुऱ्याइदिनु भनेर उसले प्रस्ताव गरी। अब म नि एक्लै, अब एक्लै मान्छे अब हुन्छ नि, अब आफ्नो मनमा अब दया धर्म भनौँ न मानवताको हिसाबले मैले हुन्छ भनेर भनौँ न उसलाई उहाँको गन्तव्यसम्म मैले पुऱ्याइदिएँ।
ए हजुर।
त्यो बाटोमा त्यो भनौँ न त्यो बाइक चढेदेखि अब त्यो महिला पुग्ने स्थानसम्म भनौँ न त्यहाँसम्म पुग्दा नपुग्दै हाम्रो नपुग्दै भनौँ न बाइकमै कुराकानी भयो होइन। कुराकानी भयो। अब युवती नै अब भनौँ न हेर्दै भनौँ न मन लोभ्यो। अब आफ्नो मन त त्यस्तो थिएन। अब उहाँले कुरा गरिसकेपछि चाहिँ मैले भनौँ मैले कुरा खोलेँ। त्यसरी कुरा भयो कि अब त्यो महिला हेर्दैमा अब भनौँ न आकर्षित एकदम भनौँ न त्यस्तो किसिमको थियो कि अब हिरोइनीभन्दा कम सायद थिएन।
महिला पनि एकदम सुन्दरी हुनुहुन्थ्यो, तपाईँ पनि ह्यान्डसम भएकै कारणले अनि उहाँले प्रस्ताव राख्नुभएको होला। सुरुमा के भनेर चाहिँ उहाँले कुरा राख्नुभयो?
हजुर, अब कुरै कुरामा अब कहाँ तपाईँ कहाँ जान्ला, घर कहाँ हो, हेन तेन भन्नु, अब बिहे भएको छैन भनेर त्यहीँ प्रश्न त्यहीँबाट सुरु भयो होइन।
हजुर
अब मैले भनेँ, मैले सोझो हिसाबले भनेँ मेरो बिहे भएको छैन, अब म घुम्नको लागि निस्केर के अरे निस्केको हो भनेँ मैले।
हजुर,
भनिसकेपछि महिलाले भनौँ न अब बिहे भएको छैन, बालबच्चा के कस्तो छ, घर परिवार के कस्तो छ भनेर सबै सोधी भनौँ न, सोधी उसले। सोधिसकेपछि मैले सोझो हिसाबले भनौँ न मेरो बिहे भएको छैन, म यहीँ ठाउँमा बस्छु, मेरो घर फ्यामिली भनौँ न घर फ्यामिलीको ब्याकग्राउन्ड ठिकै छ, अब भनौँ न अहिलेसम्म ठिकै छ भनेर मैले कुरा गरेँ। कुरा गरिसकेपछि अब केटीले भनौँ न मैले सोधेँ, अन्त अब उसले सोधेपछि आफूले चाहिँ अब भनौँ न नसोध्ने कुरा भएन।
मैले पनि सोधेँ, अनि तपाईँको नि बिहे भएको छ कि छैन, बालबच्चा के कस्तो छ, घर फ्यामिली के कस्तो छ भनेर सोधेँ। महिलाले पनि भने मेरो नि बालबच्चा बिहे भएको छैन, बालबच्चा भनौँ न अब बिहे नभएपछि बालबच्चा हुने कुरा भएन भने। उसले पनि भनी भनौँ न, भनिसकेपछि अब उसले भनौँ न फोन नम्बर मागिन् मेरो। उसले फोन नम्बर, तपाईँको फोन नम्बर दिन मिल्छ भनेर चाहिँ सोधेँ। अब मैले नि अब सोझो सोझो मान्छे होइन, अब मिल्छ किन नमिल्ने भनेर मैले फोन नम्बर छोडेँ। छोडिसकेपछि चाहिँ अब भनौँ न बेलुकाखेरि म दिनभरि घुमेर अब उसलाई छोडेर घुमेर अब फर्किने क्रममा भन्दाखेरि बेलुका घर साँझ घर आइसकेपछि फोन आयो। फोन आइसकेपछि चाहिँ मलाई उसले प्रस्ताव गरे, हेलो म के भन्छ दिउँसो बोलेको मान्छे, मलाई लिफ्ट दिनुभएको थियो नि बाटोमा भनेर चाहिँ भनौँ न फोन गरेर चाहिँ एनतेन खानासाना भयो, घुमेर आउनु भयो कि भएन भनेर फोन गरेँ। फोन गरिसकेपछि चाहिँ अब मैले घुमेर भर्खर आइपुगेको, अब खानासाना खाएर सुत्न लाग्यो भनेर मैले भनेँ। भनिसकेपछि चाहिँ अब त्यस्तै कुरा हुँदै गयो। हामी एक दिन भेटौँ न भनेर चाहिँ उसले प्रस्ताव गर्यो।
उहाँले तपाईँलाई प्रस्ताव राख्नुभयो, भेट्न सक्छौँ अर्थात् भेटौँ न भनेर सोध्नुभयो।
हजुर, सोध्नुभयो। मैले हुन्छ, अब आफूलाई त लात लागिरहेछ, अब मैले भनौँ न अब हुन्छ भनिदिएँ। अब म नै त हो, अब त्यति राम्रो युवतीले भन्दाखेरि अब नमान्ने कुरै भएन, हुन्छ भनेर हामीले भेट्यौँ। भेटिसकेपछि चाहिँ उसले फेरि अब खाजा त हामी चियासिया खाँदै थियौँ। त्यो कुरै कुरामा कुरै कुरा गर्दै जाँदा दुई चार दिन घुम्न जाउँ न त भनेर चाहिँ प्रस्ताव गरेँ। प्रस्ताव गरिसकेपछि चाहिँ बरु खर्च जति बरु 5 लाखै पऱ्यो भने खर्च मै गर्छु भनेर चाहिँ उसले भनी भनौँ न, उसले भनी।
ए, तपाईँसँग घुम्न जानलाई 5 लाखै खर्च गर्नु परे पनि तयार छु भन्ने खालको चाहिँ उहाँले कुरा चाहिँ राख्नुभयो।
हजुर हजुर, प्रस्ताव गरेँ। अब त प्रस्ताव गरिसकेपछि मैले भनौँ न 4-5 दिनको लागि हामी बाहिर जाउँ भनौँ भनेर उसले भनिसकेपछि मैले नि हुन्छ भनेर चाहिँ लगभग हामी एक हप्ता जति चाहिँ भनौँ न घुमेर आयौँ।
अनि घुम्न कुन ठाउँ जानुभयो?
त्यस्तोसम्म भयो।
अनि त्यो 5 लाख रुपैयाँ चाहिँ तपाईँलाई अब घुम्न गए बापत दिनुभएको भनौँ न, उहाँले नगद हो कि वा खर्च हुने चाहिँ उहाँले गर्नुभएको हो?
होइन, खर्च लगभग 5 लाख खर्च भयो। हामी प्लेनमा आउजाउ हामी प्लेनबाटै गऱ्यौँ। अब हिँड्नको लागि हिँड्न परेन भनौँ न, प्लेनबाट आउजाउ गर्दाखेरि अब खर्च सबै उसैको भयो।
हजुर,
अब भयो भनौँ न त्यहाँ अब हिँडेको खाएको खर्च, सुतेको यताउता गरेको सबै खर्च भनौँ न।
सबै खर्च चाहिँ उहाँले बेहोर्नु भयो, तर तपाईँले घुमे बापत भनेर पैसा चाहिँ लिनु भएन कि?
पैसा मलाई अब मैले यत्रो दिन एक हप्ता जति घुमाएँ अब भनेर चाहिँ उसले मलाई 1 लाख रुपियाँ दिएको थियो।
1 लाख रुपैयाँ नगद पनि उहाँले दिनुभयो, खर्च सबै गरेर।
हजुर हजुर, त्यो खर्च त्यो 1 लाखसहित चाहिँ लगभग 5 लाख जति चाहिँ उसको खर्च भयो।
खर्च 5 लाख गर्नु उहाँले गर्नुभयो।
हजुर
अनि मैले सुन्नमा आएको कुरा अब यो चाहिँ तपाईँलाई भेटेर नै चाहिँ कुरा गर्ने चाहिँ मेरो विचार थियो। तपाईँको नाममा सुसाइड नोट लेखेर अहिलेसम्म मर्नेको सङ्ख्या भनौँ न, तपाईँलाई जुन जुन युवतीले जसले चाहिँ प्रेम प्रस्ताव गर्नुभयो, बिहे गर्ने प्रस्ताव राख्नुभयो, तपाईँले अस्वीकार गरिदिनु भयो अरे, त्यही कारणले अहिलेसम्म सुसाइड तपाईँको नाममा लेखेर चाहिँ सुसाइड नोट लेखेर चाहिँ सुसाइड गर्नेको सङ्ख्या चाहिँ 15बाट 16मा पुग्यो अरे भनेर सुन्नमा आएको कुरा के यो सत्य हो?
हजुर, यो सत्य मैले होइन भन्नुपर्छ।
सत्य होइन।
हजुर,
यो सुन्नमा आएको कुरा यो भ्रम हो अर्थात् यो के हो?
अब यो त भ्रमै हो। अब यस्तो अब
के तपाईँ कानुनी रूपमा के मलाई कारबाहीमा पर्छु कि भनेर डराउनु भएर हो कि?
होइन होइन होइन, त्यस्तो डराउनु किन आफ्नो
होइन, जिन्दगी तपाईँको हो, तपाईँ ह्यान्डसम हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, तपाईँ शारीरिक रूपमा अब सुगठित हुनुहुन्छ एकदमै होइन। तपाईँ बडी बिल्डरको चाहिँ खेलाडीदेखि लिएर कोच पनि हुनुहुन्छ, त्यो कुरा मलाई सबै जानकारी छ। यति सुगठित शरीर छ, यतिको चाहिँ अब उमेर पनि भनौँ न होइन, अब सानै उमेरमा चाहिँ यस्तो शरीर बनाउनु भएको छ, ह्यान्डसम हुनुहुन्छ। यसमा तपाईँको के दोष भएर अब तपाईँलाई कुनै कानुनी रूपमा कारबाही पर्छ कि भन्ने डर लागेर हो कि
होइन, त्यस्तो डर छैन। अब यो मैले होइन नै भन्नुपर्छ, किनभने अब मैले त्यस्तो प्रस्ताव अब मैले अस्वीकार गरेकै अब भनौँ न त्यस्तो मैले गरेकै छैन। अब भनौँ न त्यो अब अफवाह हुनसक्छ, फैलिएको हुनसक्छ।
फैलिएको हुनसक्छ। अनि तपाईँले फेसबुकमा अस्ति भर्खरै मात्र चाहिँ लेखेर राख्नुभएको थियो अरे, पोस्ट गर्नुभएको थियो अरे, ह्यान्डसम हुनु पनि एकदमै पीडादायक जिन्दगी रहेछ भनेर। यो चाहिँ खास कुन अर्थमा लेखेर राख्नुभयो, कसरी पीडा भयो तपाईँलाई? कति मान्छेहरू चाहिँ ह्यान्डसम बन्नको लागि अब जिम जाने यताउता होइन, उमेर गए पनि अब हरेक गर्ने हरेक अब जसरी हुन्छ सुन्दर हुन चाहिँ मान्छेहरूलाई इच्छा हुन्छ नि त, उमेर गइसकेको मान्छेहरूलाई त्यस्तो। तपाईँ चाहिँ यत्तिकै अब प्राकृतिक भनौँ या यो चाहिँ तपाईँलाई चाहिँ यो then नै हो, भगवान्ले चाहिँ अब यति सुन्दर शरीर, यति सुन्दर मुहार, यति सुन्दर ऊ चाहिँ दिएर पठाएको छ। लाखौँमा एकभन्दा फरक पर्दैन। तपाईँ अघि पनि मैले भनिसकेँ, फेरि दोहोऱ्याएँ। अहिलेको युवाहरूमा हेर्ने हो भने 1 लाखजना युवा भेला गरायो भने पनि त्यो 1 लाखजनामा तपाईँ उत्कृष्ट चाहिँ हुन सक्नुहुन्छ। तपाईँलाई चाहिँ कसरी पीडा भयो, यो खास के हो?
पीडा यस्तो छ, अब आफूले भोगेको अब त्यो भोगाइबाट थाहा हुने कुरा हो।
हजुर, मैले अस्ति भर्खरै तपाईँको फेसबुकमा पोस्ट गर्नुभएको हेरेको थिएँ, ह्यान्डसम हुनुको पीडा पनि बेग्लै हुँदो रहेछ, लाग्छ मलाई संसारको सबैभन्दा पीडित व्यक्ति मै हो भनेर चाहिँ फेसबुकमा पोस्ट गर्नुभएको रहेछ। यो खास के कारणले हो? यो पीडा चाहिँ के कस्तो किसिमको चाहिँ पीडा हुन्छ तपाईँले ह्यान्डसम हुनुमा?
हजुर, अब यो ह्यान्डसम अब मैले त पहिले पनि भन्छु कि अब दुई अब भन्दै अब धेरै भन्दाखेरि नराम्रो होला होइन। आफूले आफूलाई भनौँ न भाग्यमानी राम्रो त्यो ठान्न भएन संसारकै।
हजुर हजुर,
अब भनौँ न हजारौँ महिलाहरू आउला अरे, अब त्यो प्रस्ताव के भन्छ स्वीकार्दै जाँदाखेरि त फेरि आफूलाई मुस्किल गाह्रो होला। त्यही सोचेर चाहिँ मैले भनौँ न यो ह्यान्डसम भनौँ न धेरै राम्रो भएर चाहिँ मान्छेलाई भनौँ न बेफाइदा गर्दो रहेछ, फाइदाभन्दा पनि।
तपाईँलाई ह्यान्डसम हुनुको पीडा भनेपछि हामीले यसरी बुझ्नु पर्यो कि अब ह्यान्डसम भइसकेपछि धेरै युवतीहरूबाट चाहिँ प्रेम प्रस्तावहरू, विवाहको प्रस्तावहरू आउँछन्।
हजुर, प्रेम हजुर त्यस्तो आउँछ। अब कतिले त अब भनौँ न यस्तो केस भनौँ न नभएको केस पनि लगाइदिन्छु, मुद्दा हालिदिन्छु, अब तेरो नाम लेखेर मरिदिन्छु, त्यस्तोसम्म भनौँ न सुसाइड नोट।
ए सुसाइड नोट लेखेर सुसाइड गर्छुसम्म भनेर तपाईँलाई धम्कीहरू, प्रस्तावहरू आउने गर्दछ।
हजुर हजुर हजुर, त्यस्तो केस आए 5-6 वटा भनौँ न।
त्यही भएर पीडा बेग्लै छ ह्यान्डसम हुनुको भनेर पोस्ट गर्नुभएको।
हजुर हजुर
अब सबै कुरा अब आफूले म्यानेज गर्न पनि सकिँदैन। हेर्नुहोस्, अब तपाईँलाई हजारौँको चाहिँ प्रस्ताव आउला होइन, दुई चारजनाको आउला, तपाईँले सक्नुहोला। कोहीले तपाईँसँग बसेर एक कप चिया खाने इच्छा गर्नुहोला, तपाईँले त्यो पुरा गर्नु सक्नुहोला होइन। त्योभन्दा ठुल्ठुलो इच्छाहरू, मागहरू पनि त आउन सक्छन्। त्यही भएर तपाईँलाई ह्यान्डसम हुनुको पीडा चाहिँ
हजुर, त्यो एक कप चिया खुवाउनु कुनै ठुलो कुरो होइन। त्यो अब त्यो सबै खुवाउँदा त्यो अब पछि लाग्यो भने त फेरि मुस्किल पर्छ, गाह्रो हुन्छ नि त। त्यो खुवाउने कुरो ठुलो कुरो होइन।
हजुर, त्यही खानु खुवाउनु ठुलो कुरा भएन। अब कतिपयले अब अलिकति प्रस्ताव पनि त अब पुरा गर्नै नसकिने किसिमको प्रस्तावहरू नि आउन सक्लान् होइन।
हजुर
भनेपछि तपाईँलाई ह्यान्डसम हुनुको पीडा चाहिँ धेरै नै छ भनेर बुझ्नु पर्यो हामीले।
हजुर हजुर
अब तपाईँ खास के गर्नुहुन्छ यो शरीरको लागि? बडी बिल्डर क्षेत्रमा पनि हुनुहुन्छ,
हजुर, म खास
कति वर्षदेखि चाहिँ यो क्षेत्रमा हुनुहुन्छ?
लगभग 9-10 वर्ष भयो होला।
9-10 वर्षदेखि नै बडी बिल्डिङ लाइनमा तपाईँ यो क्षेत्रमा हुनुहुन्छ।
हजुर हजुर,
मिहिनेत धेरै गर्नुपर्छ।
मेहनत त अब भन्नै पर्दैन, अब त्यो अब भनौँ न सोच्नै सक्दैन।
अरूले हेर्दा ओहो ओहो यत्तिको बडी चाहिँ हुनु मेरो पनि भए, यत्तिको चाहिँ हुनुपर्ने भन्ने चाहिँ सजिलो, हेर्दा सजिलो, यसमा लागेर आफ्नो शरीर यत्तिको बनाउन चाहिँ धेरै मुस्किल।
हजुर, मुस्किलै पर्छ।
हस् त आजको विषयवस्तु चाहिँ अब हामी यहीँ अन्त्य गर्दछौँ। उहाँसँग चाहिँ ह्यान्डसम हुनुको पीडा बेग्लै छ भन्ने चाहिँ उहाँले फेसबुकमा हाल्नुभएकै कारणले मैले उहाँलाई फलो गरेर यहाँसम्म ल्याएको छु। उहाँले अब आफ्नो धेर धेर थोर विषयवस्तुहरू, आफ्नो कुराहरू चाहिँ तपाईँ हामीमा सेयर गरी नै हाल्नुभयो। अझै पनि एकपटक के भन्न चाहन्छु भने दिलबहादुर श्रेष्ठ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर यस्तै यस्तै रोचक र फाइदाजनक भिडियोको लागि चाहिँ सब्सक्राइब गरेर जोडिनु होला भन्दै बिदा हुन्छौँ। हस् त यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते।